सरकारी पेन्सनर्स एसोसिएसन रोङ्गो प्रशाखाद्वारा डाक्टर सुनिला गुरूङलाई सम्बर्द्धना। आज रोङ्गो मैदान गाउँ सार्वजनिक भवनमा सरकारी पेन्सनर्स एसोसिएसन रोङ्गो प्रशाखाद्वारा सम्बर्द्धना कार्यक्रम सम्पन्न गरियो। एसोसिएसनका रोङ्गो शाखाका सभापति तारा थापाको अध्यक्षता अनि रोङ्गो उच्चतर माध्यमिक विद्यालयका पूर्व प्रधान अध्यापक हरिश शर्माको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा भर्खरै मात्र विद्यावारिधि गर्ने डाक्टर सुनिला गुरूङलाई भव्य सम्बर्द्धना जनाइयो। भारतीय नेपाली साहित्यमा हास्य तत्त्वको प्रयोग विषयमा पीएचडी गर्ने सुनिला गुरूङ श्री कुमार गुरूङ अनि गोरीमायाकी सुपुत्री हुन्। Doctor Motibir Rai, doctor Prahlad Sharma, doctor Bharat Rai, doctor Nina राईपछि विद्यावारिधि गर्ने डाक्टर सुनिला रोङ्गोकी एक गौरव अनि उदाहरण बनेकी कुरालाई मध्यनजर गरी पेन्सनर्स एसोसिएसनले यो कार्यक्रम गरेको जनाउँदै सचिव छत्रबहादुर गुरूङले कार्यक्रम सञ्चालन गरेका थिए।
यो यसको छोटो परिचय यहाँ दिन लागिरहेको छु। हाम्रो यस उच्चतर माध्यमिक विद्यालयका नानी प्रेमिका।
कार्यक्रममा एसोसिएसनका सदस्य मदन थापाले स्वागत भाषण राखे भने पूर्व शिक्षक विजय गुरूङले एसोसिएसनको परिचय अनि कार्यक्रमको उद्देश्यमा प्रकाश पारे। कार्यक्रम सभापति तारा थापा अनि सदस्य उषा गुरूङको बाहुलीबाट दोसल्ला र स्मृति चिन्ह प्रदान गरी डाक्टर सुनिलालाई सम्मान जनाइयो। यस्ता कार्यक्रमले समाजका सकारात्मक सन्देश जाने कुरो जनाउँदै आफ्नो मन्तव्यमा प्रमुख अतिथि हरिश शर्माले कार्यक्रमको खुलेर प्रशंसा पनि गरे।
स्यालुट भन्न चाहन्छु। यस्ता विचार भएका हाम्रा अग्रजहरूले नै समाजलाई एउटा सही निर्देशन दिन सक्छ भन्ने विश्वास यो कार्यक्रमले पनि अवश्य जन्माउनेछ। र त्यसै कार्यक्रममा विशेष डाक्टर सुनिला गुरूङलाई सम्झेर उहाँलाई सम्मान गर्ने, सम्वर्धना गर्ने जुन यो कार्यक्रम आयोजन गरेको छ त्यो अत्यन्त सराहनीय भएको महसुस गर्दै म सुनिला गुरूङ, जसले सन् 1985मा यी आमा बुवाको कोखबाट जन्म ग्रहण गरेर एक्ली छोरी है, उहाँका तीनजना दाजुभाइ पछि बहिनी सुनिला गुरूङ अनि भाइ एकजना सुनिल गुरूङ। यहाँ हामी परिवारको बारेमा तपाईँहरूलाई विदित भएकै कुरा हो। सुनिला गुरूङले रोङ्गो उच्चतर माध्यमिक विद्यालयबाटै रोङ्गो प्राथमिक पाठशालाबाट आफ्नो प्राथमिक शिक्षा आरम्भ गरेर रोङ्गो उच्चतर माध्यमिक विद्यालयबाट माध्यमिक अनि गैरीबास उच्चतर माध्यमिक विद्यालयबाट उच्च माध्यमिक परीक्षा उत्तीर्ण गरेको कुरा म तपाईँहरू समक्ष यहाँ अवगत गराउन चाहन्छु। त्यसपछि नेपालीमा अनर्ससहित कालेबुङ कलेजबाट स्नातक परीक्षा उत्तीर्ण गरे उनले। त्यहाँ पनि शिक्षक शिक्षिकाहरूको प्रिय छात्राको रूपमा उनले आफूलाई स्थापित गर्न सफल बनेकी थिइन्। त्यसपछि उनी नर्थ बेङ्गल युनिभर्सिटी अर्थात् उत्तर बङ्गाल विश्वविद्यालयमा नेपालीमा एमए अनि त्यसपछि सेवकमा रहेका कथाहरूमा विशेष क्रियायोगी पदहरूको प्रयोगलाई लिएर उनले एमफिल जस्तो रिसर्च कार्य उनले सफल गरेका हुन्। एउटा कुरो चाहिँ के भन्न चाहन्छु भने रङ्गोबाट पिएचडी गर्नेहरू निकै छन्, तर यसरी धेरै जसोले चाहिँ एमएदेखि एकैचोटि पिएचडी गरेका छन्, तर सुनिलाले चाहिँ रेगुलर एमए त्यसपछि एमफिल अनि पिएचडी गर्ने चाहिँ सम्भवतः हाम्रो रङ्गोमा उनी पहिलो हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। मलाई प्रहलाद दाजुको थाहा भएन, प्रहलाद दाजुले पनि एमफिल गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। प्रहलाद दादापछि चाहिँ सुनिला गुरूङ हुनुपर्छ। अहिले मैले सरबाट सङ्केत पाएँ, यो एउटा इन्ट्रेक्सन पनि भयो, मलाई नलेजमा आयो। प्रहलाद दादाले पनि एमफिल सहित पिएचडी गर्नुभएको यो, त्यसो भने सुनिला दोस्रो नम्बरमा आउँछ। र नेपाली विषय एउटा हेर्दाखेरि सजिलो लाग्छ, तर नेपाली आफ्नो मातृभाषा, यसमा पिएचडी गर्नु जस्तो गर्नु त्यो निकै गाह्रो विषय हो। र सुनिलाले नर्थ बेङ्गल युनिभर्सिटीबाट विशेष नेपाली कथामा हास्य तत्त्वको प्रयोग, अब यो विषय एउटा नयाँ विषय भएकोले नै उनले यस विषयमा पिएचडीको, किनभने विषय ठोकिनु हुँदैन, जुझ्नु हुँदैन पिएचडी गर्दाखेरि। नितान्त पिएचडी भन्नुको नै एउटा यस्तो हो कि त्यो विषयमा चाहिँ उनले नयाँ आविष्करण जस्तै एउटा नयाँ आविष्कार जत्तिकै गरेको हुन्छ। र भारतीय नेपाली कथामा हास्य तत्त्वको प्रयोग विषय लिएर चाहिँ उनले विविध साहित्यकारहरूको, कथाकारहरूको कथाहरूमा प्रयुक्त हास्य तत्त्व। अब हास्य भन्नाले यसो हेर्दाखेरि हामी त खालि कमेडी जस्तो मात्रै बुझ्छौँ, तर हास्यको पनि विविध प्रकार छन्। हास्यले पनि कुन कुन प्रकारको समाजमा अथवा कथामा सम्बोधन गरिरहेको हुन्छ, त्यो कुरालाई एक एक पत्र पत्र केलाएर चाहिँ उनले आज लगभग 6-7 वर्ष उनले परिश्रम गरेर पिएचडी डिग्री हासिल गरेकी हुन्। यो लर्तर कुरो होइन र मलाई सुनिलाको मामा भन्नुमा आफैलाई पनि गर्व लागिरहेको छ, गर्व महसुस भइरहेको छ। रङ्गोवासीलाई पनि सम्भवतः हामीलाई सम्पूर्ण रङ्गोलाई नै सुनिलाले यसरी यस्तो काम गरेकोमा सबैको छाती गर्वले फुलेको छ भन्ने हामीलाई महसुस भएको छ। र यो विषयमा, सुनिलाको विषयमा मैले धेरै केही भन्नु छैन। उनले अबको यो पिएचडी त डिग्री हासिल गरिन्, तर अब उनले आफूलाई समाजमा एउटा उदाहरण पनि प्रस्तुत गरिसकेकी छिन्, तर त्यसलाई निरन्तरता दिँदै उसले जीवनमा सफल बन्नु छ। र मैले चाहिँ मेरो भान्जीबाट चाहिँ मैले के पनि महसुस गरेको छु भने उनले अनेक विघ्न बाधाहरू सहेर पनि जुन धैर्यता, जुन निरन्तरता, जुन एकाग्रता उनले यो पढाइमा दियो, त्यसैले नै उनले सफल भइन् भन्ने चाहिँ मलाई लागेको छ। र हामी परिवार त खुसी छौँ, अत्यन्त हर्षित छौँ। र आज एउटा मामा भएर मैले सुनिलाको यसरी परिचय यसरी तपाईँहरूसँग राख्न पाउँदा पनि आफूलाई अत्यन्त गर्वित महसुस भइरहेको छ। मेरो छाती ढक्क फुलेको कुरा राख्दै तपाईँहरूबाट म सुनिलाको परिचय यति नै राख्नेछु। अब अन्य परिचय त उनले आफूलाई समाजमा दिइसकेकी नै छन् र अझै उनले आफ्नो कार्यहरू थप गर्दै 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 आफूलाई रङ्गो मात्र होइन, नेपाली समाजमा मात्र होइन, अन्य वैश्विक स्तरमा पनि उनले आफूलाई पुर्याउनेछन् भन्ने आशा राख्दै म यो दिएको जिम्मेवारी यही सम्पन्न गर्दछु। धन्यवाद।
समाज अनि जातिलाई नै गौरवान्वित तुल्याउँदै आफ्नो निरन्तर साधना अनि अध्ययनले भारतीय नेपाली कथामा हास्य तत्त्वको प्रयोग विषयमा उत्तर बङ्गाल विश्वविद्यालयबाट विद्यावारिधि प्राप्त गर्न सफल हुने रङ्गोकी गौरवशाली छोरी सुनिला गुरुङलाई हार्दिक बधाई र शुभकामनासहित सम्बर्धना जनाउँछौँ। भविष्यमा पनि यस्तै सफलताको यात्रा निरन्तर रहोस् अनि तिम्रो उत्तरोत्तर प्रगति भइहोस् भन्ने कामना पनि राख्दछौँ। धन्यवाद। सभापति तारा थापा, सचिव सिबी गुरुङ, मिति 16 जुन 2024। अनि म यो सम्बर्धना पत्र वितरण गर्न अघि म हाम्रा सङ्गठनका सदस्य श्रीमती उषा गुरुमालाई आजको डाक्टर सुनिला गुरुङलाई दोसल्ला उडाइदिने म यहाँबाट निवेदन गर्दछु। अनि खदा अर्पण पनि गरिदिनु म निवेदन गर्दछु। कृपया सङ्गठनका सभापति आचार्य श्री तारा थापाको हातबाट म यहाँ प्रदान गरिदिने निवेदन गर्दछु। कृपया हात नबाँधिदिनु होला। अनि उषा गुरुमालाई दोसल्ला ओढाएर सम्मान गरिदिने म यहाँबाट निवेदन गर्दछु। कृपया हात नबाँधिदिनु होला। तालीलाई मारिदिने म यहाँ निवेदन गर्दछु। एसएसका शिक्षक भजित राई, हाम्रो सङ्गठनका सदस्य मोहन राई, नानीहरूको गार्जेन प्रमुख तामाङका कोषाध्यक्ष मदन राई, बहादुर घले, सबै हाम्रा सङ्गठनका सदस्यहरू हुनुहुन्छ। मदन राई, प्रेम कुमार राई।
आफ्नो शैक्षिक यात्रा अनि अनुभव सुनाउँदै डाक्टर सुनिला गुरुङले अवकाशप्राप्त अभिभावकहरूबाट यसरी आशीर्वादसहित सम्मान पाउनु अत्यन्तै गर्वको कुरो रहेको जनाउँदै एसोसिएसनप्रति कृतज्ञता प्रकट गरिन् भने मातापिता, गुरुगुरुआमा अनि शुभेच्छुक सबैलाई स्मरण गर्दै आभार जनाइन्।
हामी यसरी पढ्छौँ, धेरै अङ्क ल्याएर हामी यसरी सम्मान हुन्छौँ, भइरहेका छौँ है। मैले पनि यसरी एउटा तहको एउटा शिक्षा आर्जन गरेर म पनि यहाँनिर सम्मानित बनेँ है। तर भोलिको दिनमा गएर हामी स्वयं चाहिँ कस्तो हुनुपर्छ, यी अभिभावकहरूले हामीलाई यसरी सम्मान दिइरहनु भएको छ, हामी कस्तो हुनुपर्छ त? अब त धेरै एउटा के भयो, जिम्मेवारी है, जिम्मेवारी पनि थोपिएको जस्तो है, त्यो एउटा बोध गरिरहेको चाहिँ छु मैले। हिजो पनि मैले त्यो बोध गरेँ र आज पनि त्यो बोध गरिरहेकी छु है। र हामी विद्यार्थीहरूले चाहिँ, म चाहिँ त्यही भन्छु कि एउटा विद्यार्थी एउटा शिक्षित बनेपछि चाहिँ केवल आफ्नो लागि मात्र नभएर एउटा परिवार है, गाउँ समाज, इष्टमित्र होइन, हामीले देशको लागि सम्म गर्न नसके पनि हामीले गाउँ समाजको लागि चाहिँ हामी कस्तो व्यक्ति बनिनु पर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले अलिकति बुझ्नुपर्ने रहेछ भन्ने लागेको। र लिटरेट मात्र होइन, एजुकेटेड बन्ने है, शिक्षा मात्रै लिएर होइन, एउटा व्यावहारिक गुणले पनि आफूलाई पूर्ण बनाउने र त्यो व्यावहारिक गुणभित्र नै एउटा शिक्षाको सबै के हुनुपर्छ, एउटा त्यहाँभित्र हुने कुराहरू नै यता एजुकेटेड है, त्यसमा पनि पर्दछ।
यस कार्यक्रममा वर्ष 2024 को माध्यमिक अनि उच्च माध्यमिक परीक्षा उत्तीर्ण गर्ने 12 जना विद्यार्थीहरूलाई पनि स्मृति चिन्ह तथा नगद राशिसहित सम्बर्द्धना जनाइयो।
सर यो पनि छ।
कार्यक्रममा नानी प्रियङ्का छेत्रीले नृत्य, साईकृति तामाङले गीत, विजय गुरुङले बाँसुरीको धुन अनि तारा थापाले गीतसहित सभापतिको सम्भाषण पनि राखेकी थिइन्।
नमस्कार, जेटिभी जलढकालाई। आज हामीले गभर्मेन्ट पेन्सनर एसोसिएसनको तर्फबाट यहाँ एउटा सम्बर्धना कार्यक्रम गरेको थियो। यो गभर्मेन्ट पेन्सन एसोसिएसनको कालिम्पोङ ब्रान्चको हाम्रो रोङ्गो युनिट पनि हामीले स्पेसल रोङ्गो प्रशाखाले मात्रै यो कन्ट्रिब्युट गरेर यो प्रोग्राम गरेको थियौँ, जसमा माध्यमिकमा 3 जना उत्तीर्ण हुनेहरू थिइन् नानीहरू, अनि उच्च माध्यमिकमा 9 जना गरेर 12 जना नानीहरू, अनि यसै गाउँकै छोरी एउटा गरिब परिवारबाट डक्टरेट उपाधिले सुशोभित हुनुभएकोमा डाक्टर सुनिला गुरुङलाई पनि हामीले सम्बर्धना जनाएको थियौँ। अनि यस कार्यक्रममा सम्पूर्ण मेरा 80, 60, 70 एबभको जम्मै मेरा गभर्मेन्ट पेन्सन एसोसिएसनको साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
त्यसरी नै पञ्चायत समिति सदस्य पेमा मोक्तान, धाप प्राथमिक पाठशालाका प्रधान शिक्षक, रोङ्गो उच्चतर माध्यमिक विद्यालयका प्रधान शिक्षक अनि धाप एमएससीका प्रधान शिक्षक जो हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। यसरी आज पानीको झरीमा जेटिभी जलढकाले आएर हाम्रो ध्वनि प्रचार प्रसार गरिदिएकोमा उहाँलाई भाइलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। अनि मलाई यस कार्यक्रममा सङ्गठन सँगसँगै जय क्याक्टस र उच्चतर माध्यमिक विद्यालय रोङ्गो उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक जय क्याक्टसले भरमग्दुर मलाई यस काममा सहयोग पुर्याएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। अनि जुन चाहिँ आजको यहाँ चिया चमेलाको व्यवस्था गरिदिनु उहाँको श्रीमती सुधा राईले गरिदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण यहाँ उपस्थित हुने हाम्रा माध्यमिक, उच्च माध्यमिक अनि डाक्टर सुनिलाको अभिभावकहरू यहाँ उपस्थित भइदिएकोमा म यो कार्यक्रम सफल बनाइदिएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिँदछु।
गभर्मेन्ट पेन्सनर एसोसिएसन पश्चिम बङ्गाल कालिम्पोङ जिल्ला शाखा अधीनस्थ रोङ्गो युनिटको रोङ्गो प्रशाखाद्वारा आयोजित कार्यक्रम यस सङ्गठनका जिल्ला शाखाका संरक्षक हुनुहुन्छ सिके प्रधान, भूतपूर्व डेपुटी सुपरिन्टेन्डेन्ट अफ पुलिस। त्यसरी नै सभापतिमा हुनुहुन्छ श्रद्धेय सर सिबी थापा, भूतपूर्व व्यवस्थापक, सिन्कोना व्यवस्थापक। अनि त्यसरी नै सचिव हुनुहुन्छ मदन आर राई। म यस सङ्गठनमा 2002मा 2022मा प्रवेश गरेको थिएँ भनेदेखि यसको जन्म सायदै 2015-16मा भएको थियो, जसको संरक्षण संस्थापक अनि सभापति सचिवको भार सम्हाल्दै अहिलेसम्म ल्याउनु हुने गैरेसबाट स्वर्गीय आरबी छेत्री सर, त्यसरी नै पेमा भोटिया दाजु, सुदर्शन छेत्री दाजु, केपी ओझा दाजु अनि दलगाउँबाट स्वर्गीय आरबी गुरुङ, डिटी लामा, त्यसरी नै रङ्गोबाट एसबी राई, डिबी गुरुङ, दिलमान गुरुङ, एसटी भोटिया, पदमबहादुर गुरुङ, गणेशचन्द्र गुरुङ र अन्य वरिष्ठ सदस्यगणको मेहनत र परिश्रम, उहाँहरूको संरक्षण, उहाँहरू संस्थापक पनि हुनुहुन्छ, उहाँहरूको मेहनतले गर्दाखेरि यो सङ्गठन अहिले सशक्त बन्न पुगेको छन्, अहिले यो अवस्थामा आएका छन्, जसको रङ्गोबाट 105जना मेम्बर छन् भने दलगाउँबाट 50जना अनि गैरीबासबाट 113जना गरेर 268जना यसको सदस्यहरू छन् हालसम्म। अनि आज हामी यस सम्बर्धना कार्यक्रममा माध्यमिक अनि उच्च माध्यमिक रङ्गोका नानीहरूलाई हामी सम्बर्धना गर्ने काम, पहिलो हुनेलाई सम्बर्धना गर्ने काम गऱ्यौँ भने त्यसरी नै छोरी सुनिला गुरुङ, जो अहिले एमफिल सहित पिएचडी गरेर डक्टरेट बन्न पुगेकी छन्, उहाँलाई आज सम्बर्धना गर्ने काम हामीले यहाँ सम्पन्न गऱ्यौँ।